वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि हामी वचनको समयमा आउँदै गर्दाखेरि हामी परमेश्वरको वचन लिएर आएका छौँ कलस्सीको पुस्तकबाट। आजको कलस्सीको पुस्तकबाट दिएको वचन छ पाँचौं भाग, यानि कि भाग नम्बर 5, यानि कि पाँचौं भाग, यानि कि कलस्सीको 1 अध्यायको 21 देखि 23 सम्म आज हामी हेर्नेछौँ। हामी पल्टाउनेछौँ बाइबल 21 देखि 23 सम्म के भनेर लेखिएको छ भनेर हामी हेर्नेछौँ। हामी यहाँ यसरी लेखिएको छ र 21मा, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने त्यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ र जसको म पावल धर्मसेवक भएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले हाम्रो वचन पढाइ र सुनाइबाट सबैलाई आशिष मिलेको होस्। हुन्छ, हामी आजको यो वचनलाई हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ मेलमिलापको महान कार्य। मेलमिलापको महान कार्य, यानि कि परमेश्वरले कसरी आजको वचनले हामीलाई मेलमिलाप गर्न आउनुहुन्छ भन्ने कुराहरू हामी यसबाट एकदम महत्त्वपूर्ण सन्देश हामीले पाउनेछौँ। र यो सन्देशले आज संसारमा झै झगडा भइरहेको संसारमा कसरी मेलमिलाप ल्याउनु पर्दछ, त्यो मेलमिलाप भनेको के हो भन्ने कुराहरू हामी पाउँदछौँ। र साथसाथै हामी बिराना भएको कुराहरू हामी पाउँदछौँ। त्यसको अर्थ के हो, कहाँबाट कसरी बिराना भएका थियौँ, हामी कसरी विरोधी भयौँ, के अर्थ राख्दछ यसले भन्ने कुराहरू हामी हेर्नेछौँ। हामी त कसैको विरोधी त होइन, तर पनि हामीलाई किन यहाँ यो कुरा भनिएको छ, यसको अर्थ के हो भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण छ आजको वचन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो वचन परमेश्वरले नै दिनलाई हामीलाई अगुवाई गर्नुभएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु। आजको वचनको शीर्षकमा हामीले भनिसकेका छौँ मेलमिलापको महान कार्य, र यसको लागि पहिलो पोइन्ट मैले लिएको छु 21 पदबाट। पहिलो पोइन्टले भन्दछ येशूको कामको महानता, येशूको कामको महानता। यसमा यसरी भनिएको छ 21 पदको वचनमा, विगतका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। हामीले अझ यसलाई राम्रोसँग विचार गर्यौँ भनेदेखि यसले के कुरा भन्न खोजिराखेको छ भन्ने कुराहरू हामी यहाँ व्याख्या गरिदिनेछौँ। र यसले पहिलो पोइन्टको पहिलो खण्डले भन्दछ बिराना भएका, बिराना भएका, अर्थात् बिराना भएका भन्नुको मतलब के हो त भनेर हामी हेर्नेछौँ। पुरानो ग्रिक शब्दलाई अङ्ग्रेजीको एलेनेटेड भन्ने शब्दलाई प्रयोग गरिएको छ। बिराना भन्ने शब्दलाई अङ्ग्रेजीमा एलेनेटेड भनिएको छ र यसलाई ग्रिकमा अपेलोस्ट्रिओमेनस भनिएको छ र अपेलोट्रिओमेनस भनेर भनिएको छ, अपेलोट्रिओमेनस भनेर भनिएको छ। र मैले दोहोऱ्याएर भने किनभने अलि लामो छ, अपेलोट्रिओमेनस। र यो भनेको अर्थ के हो त भन्दाखेरि अपेलोट्रिओमेनस भनेको चाहिँ के हो भन्दाखेरि अलग गर्नु भन्ने बुझिन्छ। अर्थात् यो अनुवाद गरिएको शब्दको अर्थले भन्दछ कि बिराना भएको भन्नुको मतलब अर्को मालिकलाई हस्तान्तरित भएको अथवा अर्को मालिकलाई हस्तान्तरण गरिएको भन्ने हुन्छ। अर्को मालिक भन्नाले तपाईसँग एकजना मालिक हुनुहुन्थ्यो, त्यो मालिक चाहिँ लाई तपाईँले छोडेर अर्को मालिकको किल्लामा तपाईँ जानुभयो। अर्थात् एउटा मालिकको घरमा तपाईँ काम गर्दै हुनुहुन्थ्यो, त्यो मालिकलाई छोडेर अर्को घरमा जानुभयो काम गर्नलाई, त्यो मालिकलाई छोडिदिनु भयो भन्ने कुराको हामी अर्थ बुझ्दछौँ, जसको बाइबलमा प्रयोग के भनेर भनिएको छ भने परमेश्वरबाट शैतान र स्वयंको निर्णयमा चलेको त्यसको हामीलाई दिमाग र व्यवहार दुवैमा असर गरेको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब के भनेदेखि पहिला हामी परमेश्वरमा थियौँ, परमेश्वरमा भएको मान्छे, परमेश्वरको किल्लामा भएको मान्छे, परमेश्वरको घरानामा भएको मान्छे बिराना भएर यानि कि अपेलोट्रियोमेनस भएर त्यो मान्छे के गरेको छ? शैतानको किल्लामा पसेको छ। अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ कि जसको अर्थ शैतानको किल्लामा गएर अथवा परमेश्वरको किल्लामा बसेको मान्छे त्यो परमेश्वरलाई छोडेर शैतानको किल्लामा गएर परमेश्वरलाई देख्ने गरी परमेश्वरको विरुद्धमा शैतानसँग लागेर मुर्दाबादको नारा लगाइराखेको अवस्था यसले बुझाउँदछ। तपाईँ बुझ्नुहोस् कि तपाईँ परमेश्वरमा हुनुहुन्थ्यो पहिला, अनि त्यहाँ किनभने माथि वचनमा भनिएको छ तिमीहरू पहिला आफ्नो मनमा विरोधी भएका थियौ भनेर भनिएको छ। त्यसले गर्दाखेरि यहाँ यसको अर्थ के हो? पहिला विरोधी भएका थियौ भन्नुको मतलब पहिला तिमी परमेश्वरमा थियौ। अब परमेश्वरमा थियौ भनेको मतलब कहाँ त परमेश्वरमा थियौ? परमेश्वरले आदम र हव्वाद्वारा मानिसलाई बोलाउनु भएको थियो, परमेश्वरमा थियो। तर चाहिँ के भने आफ्नो निर्णयद्वारा, आफ्नो योजनाद्वारा, आफ्नो घमण्डद्वारा तिमी के भयो त भन्दाखेरि परमेश्वरको किल्लाबाट शैतानको किल्लामा पस्यौ अनि शैतानको किल्लामा पसेर परमेश्वरलाई शैतानको झन्डा देखाएर परमेश्वरलाई मुर्दाबाद गर्दै नारा लगाएको या अर्थ लगाउँदछ। आदमको जातिसँग सम्बन्धित हामी परमेश्वरबाट टाढा जन्मेका हौँ। त्यसपछि व्यक्तिगत रूपमा हामी प्रत्येकले आफ्नो आफ्नो हाम्रै दुष्ट कामहरूको साथ लागेर त्यो परमेश्वरसँगको अगलावलाई स्वीकार गर्न र अँगाल्ने छनौट गर्यौँ। भन्नुको मतलब के त भन्दाखेरि परमेश्वरसँग हामीले के गर्यौँ त भन्दाखेरि आदमको जातिसँग सम्बन्धित थियौँ हामीहरू, अनि हामीहरूले आदमबाट जो जन्मिँदै हामी पापी भएर जन्मियौँ, त्यतिले मात्रै पुगेन कि हामीहरू आफ्नै प्रत्येकले आफ्नो दुष्ट कामहरू गर्ने निर्णय गर्यौँ र दुष्ट काम गर्ने निर्णय गरिसकेपछि परमेश्वरबाट हामी अलग भएर शैतानसँग नजिक भएर परमेश्वरसँग अलग भएर शैतानसँग पार्टनरसिप गरेर हामीहरू जीवन जिउने हामीले निर्णय गरेको कुराहरू हामी पाउँदछौँ। र त्यो कुरा पावलले कलसीहरूलाई भनिराखेको छ। र यो कुरा आज पावलले कलसीलाई मात्र होइन, यो कुरा हाम्रो जीवनमा पनि लागू भएको अवस्था छ। बितेको समयमा भनेको मतलब के हो? एक पटक भनेको मतलब यहाँ के भनिएको छ? अलगिएका थियो अथवा बिराना भएका थियो। यसको मतलब यो हो कि येशूमा अब हामी टाढा छैनौँ। भन्नुको मतलब पहिला चाहिँ बिराना भएका थियौँ, तर अब चाहिँ टाढा छैनौँ, अब चाहिँ नजिक हुने सम्भावना छ है। पहिला चाहिँ यस्ता थियो नि भनेर भनिएको अवस्था छ। र एक विश्वासी र अविश्वासी बीचको भिन्नता केवल क्षमा मात्र होइन, त्यहाँ जीवन जिउने काममा पूर्ण परिवर्तन भएको हुँदछ, पूर्ण परिवर्तन भएको हुँदछ। त्यसले गर्दाखेरि हामीहरूले यहाँ के स्वीकार गर्नु आवश्यक छ त भन्दाखेरि बितेको समयमा अलगिएका थियौ भनेर जुन भनिएको छ, वास्तवमा अलगिएका थियौ भनेर भन्नुको मतलब अब परमेश्वरसँग नजिकमा हुनको लागि तिमीहरूलाई बाटो खुलेको छ, तिमीहरू अब आउन सक्छौ भनेर हामीले त्यसमा बुझ्न पर्दछ। त्यस्तै गरिकन यहाँ हामीले दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्ट 22 देखि 23 लाई लिएको छ। दोस्रो पोइन्टले भन्दछ मेलमिलापको अवसर प्रदान गरिएको, मेलमिलापको अवसर प्रदान गरिएको। वचनमा यसरी लेखिएको छ, र तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। र 23 देखि भन्दछ कि यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर रह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। भन्नुको मतलब के हो त?
दोस्रो पोइन्टमा जुन मेलमिलापको अवसर प्रदान गरिएको कुरा भनिएको छ त्यसमा हामीले हेर्नेछौँ। पहिलो पोइन्टमा भनिएको छ उहाँले मेलमिलाप गर्नुहुन्छ, उहाँले मेलमिलाप गर्नुहुन्छ। अर्थात् अगलावको समस्याको लागि परमेश्वरको जवाफ मेलमिलाप हो। भनेको मतलब हामीले के गर्यौँ त भन्दाखेरि अलग हामीले बस्यौँ, माथि भनेको जस्तो हामीले परमेश्वरसँग होइन, परमेश्वरको किल्लामा होइन, शैतानको किल्लामा हामी बस्ने जुन प्रकारको निर्णय गरेको कारणले गर्दा परमेश्वरले एउटा बाटो खोलिदिनु भयो, मेलमिलापको बाटो खोलिदिनु भयो। त्यसैले गर्दा यो के थियो त भन्दा परमेश्वरको जवाफ थियो। त्यो परमेश्वरको जवाब के थियो भने तिमीहरू जानेर होस् वा नजानेर होस्, तिमीहरू शैतानको किल्लामा जानु हुने थिएन, तर तिमीहरू गयो, तर तिमीहरूलाई म फेरि फर्काएर ल्याउँछु। फर्काएर ल्याउनको लागि तिमीहरूलाई म मार्ग दिन्छु। त्यो मार्ग भनेको मेलमिलापको मार्ग हो। यसै कारणले गर्दा परमेश्वरले त्यो मार्ग तयार गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ के हो त भन्दा क्रुसमा उहाँको काम मृत्युको मार्गबाट उहाँको शरीरमा मेलमिलाप गराउनु भयो। उहाँले के गर्नुभयो? क्रुसमा आउनुभयो। क्रुसमा आइसकेपछि उहाँ शरीर आउनुभयो, मान्छेको शरीर लिएर आउनुभयो र मान्छेको शरीर क्रुसमा टाँगिनु भयो र हाम्रो शरीरलाई उहाँको शरीरमा मेलमिलाप गराउनु भयो। त्यस्तै उहाँ परमेश्वरको आत्मा लिएर आउनुभयो, जुन आत्मा हामीसँग पनि छ। त्यो आत्मा उहाँले के गर्नुभयो? त्यो आत्मा सहितको शरीरलाई क्रुसमा टाँगेर हाम्रो आत्मा पनि उहाँको आत्मामा के गर्नुभयो? समाहित गर्नुभयो, मेलमिलाप गर्ने बाटो खोल्नुभयो। त्यसैले उहाँको किल्ला, उहाँको जुन प्रकारको क्रुसमा भएको बलिदानद्वारा सुरु गरिएको मेलमिलाप एकदमै महत्त्वपूर्ण छ। मेलमिलापको काममा परमेश्वरले हामीलाई आधा बाटोमा छोड्नु भएन, आधा बाटोमा भेट्नु भएन, तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरले हामीलाई साँच्चै नै पुरै स्वर्गमा नपुगुन्जेलसम्म उहाँले हामीसँग नै भइरहनुहुन्छ। आधा बाटोमा छोड्ने भन्ने होइन, तर जब परमेश्वरका आत्मा हामीसँग हुनुहुन्छ, जब हामीले विश्वास गर्दछौँ त परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ। हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ भन्नुको मतलब त्यो परमेश्वरको आत्मा हामीसँग बास गर्नुहुन्छ। त्यहाँ बास गर्नुहुन्छ भन्नुको मतलब कहिल्यै पनि छोड्नुहुन्न, कहिल्यै पनि छोड्नुहुन्न भन्नुको मतलब जब हामी परमेश्वरको मेलमिलापको बाटोमा आउँछौँ तब परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले कहिल्यै पनि हामीलाई बीच बाटोमा छोडेर जानुहुन्न। परमेश्वरले हामीलाई सबै बाटोमा भेट्नुहुन्छ, सम्पूर्ण रूपले जीवनमा सबै बाटोमा भनेको हाम्रो जिन्दगी जिउन्जेलसम्म जुन दिनदेखि विश्वास गरेका छौँ त्यो दिनदेखि जब हाम्रो विश्वास स्थिर हुँदैछ भने त्यो समयसम्म परमेश्वरले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न र उहाँले हामीलाई स्वीकार गर्न आमन्त्रित पनि गर्नुहुँदछ र भन्नुहुन्छ, आजदेखि म तिमीहरूलाई दास भन्दिनँ, साथी अथवा मित्र भन्छु, किनभने तिमीहरू मेरा के हौ त भन्दाखेरि तिमीहरू मेरा चाहिँ राजकीय पुजागिरीहरू हौ र तिमीहरू मेरा राजदूतहरू हौ भनेर परमेश्वरले भन्नुहुँदछ। मानव आवश्यकता र परमेश्वरको मुक्ति बुझ्नको लागि हामीलाई केही दुईटा कुराको दुईटा फरक तरिकाहरू प्रयोग गर्न सक्दछौँ हामी। मानवको आवश्यकता यानि कि हाम्रो आवश्यकता र परमेश्वरको मुक्ति बुझ्नको लागि हामी के बुझ्न जरुरी छ? पहिलो कुरा त हामी परमेश्वरलाई न्यायकर्ताको रूपमा देख्न सक्छौँ। परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँलाई हामी न्यायकर्ताको रूपमा देख्छौँ र उहाँ सामु हामी दोषी छौँ भन्ने थाहा हुन्छ। जब हामी उहाँलाई न्यायकर्ताको रूपमा देख्छौँ भने हामी आफूले आफूलाई दोषी रहेछु भन्ने थाहा हुँदछ, किनभने उहाँ न्यायकर्ता हुनुहुन्छ र त्यसकारण हामीलाई के को आवश्यकता पर्दछ? क्षमा र औचित्यको आवश्यकता पर्दछ। जब हामी परमेश्वरलाई न्यायकर्ताको रूपमा हेर्छौँ भने हामी आफ्नो दोष देख्दछौँ। जब हामी दोष देख्छौँ भने हामीलाई आवश्यकता के पर्छ? उहाँको क्षमाको आवश्यकता पर्दछ। त्यस्तै गरिकन हामीले एउटा कुरा चाहिँ हामीले के मुक्तिको लागि हामीलाई के चाहिन्छ? उहाँलाई न्यायकर्ताको रूपमा हेर्न जरुरी छ, ताकि हामी उहाँसँग क्षमा माग्न सकौँ।
दोस्रो कुरा छ, हामी परमेश्वरलाई हाम्रो मित्रको रूपमा देख्न सक्छौँ, किनभने हामीले उहाँसँगको हाम्रो सम्बन्धलाई बिगारेका छौँ। हामीले उहाँसँगको सम्बन्धलाई बिगारेको कारणले गर्दा आज हामी उहाँको विरोधी भएको कारणले गर्दा उहाँलाई हामीले मित्रको रूपमा देख्न जरुरी छ। त्यसले हामीलाई के दिन्छ त भन्दा त्यसले हामीलाई आवश्यकता दिन्छ। त्यो आवश्यकता के हो? मेलमिलापको आवश्यकता हो। त्यो मेलमिलापको खाँचो हो। त्यो मेलमिलापको खाँचोमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। भन्नुको मतलब के हो त? यहाँ दुईटा कुरा भनिएको छ। एउटा क्षमाको, तपाईँलाई र मलाई क्षमा चाहिन्छ, परमेश्वरको क्षमा। तपाईँलाई र हामीलाई मेलमिलाप चाहिन्छ, परमेश्वरको मार्गको मेलमिलाप। भन्नुको मतलब के हो त? यी दुईटै सत्य कुरा हुन् कि मेलमिलाप पनि चाहिन्छ र के भनेदेखि क्षमा पनि चाहिन्छ। कुनै एउटा मात्रैद्वारा मुक्ति हुन सम्भव छैन। तपाईँलाई क्षमा पनि चाहिन्छ, मेलमिलाप पनि को आवश्यकता पर्छ। यसमा परमेश्वरबाट आउने क्षमाको जति आवश्यक छ त्यति नै उहाँसँगको मेलमिलापको आवश्यकता पनि पर्दछ। अर्थात् क्षमा र मेलमिलाप एउटा सिक्काको दुईटा पाटा जस्तै हो। त्यसकारणले हाम्रो उद्देश्य के हुनुपर्छ? परमेश्वरसँग मेलमिलाप पाउनको लागि, यानि कि परमेश्वरसँग हामीले मेलमिलाप गर्नको लागि उहाँबाट क्षमा पनि प्राप्त गर्नु आवश्यक छ। उहाँको देहको शरीरको सम्बन्धमा पावलले यो कुरालाई जोड दिन चाहन्थे कि यो वास्तविक क्रुसमा भएको एक वास्तविक मानिसलाई भएको कारणले मुक्ति सम्भव भएको छ। अर्थात् क्षमा र मेलमिलाप क्रुसमा सम्भव भएको छ। परमेश्वरले जब क्रुसमा टाँगिनुभयो तब परमेश्वरले के गर्नुभयो? दुईटै कुराहरू क्षमा र मेलमिलापको बाटो हामीलाई खोलिदिनु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई परमेश्वरले के गर्नुभयो त? मेलमिलापको बाटो खोलिदिनु भएको छ, मेलमिलापको बाटो प्रशस्त गरिदिनु भएको छ, क्षमाको बाटो प्रशस्त गरिदिनु भएको छ। अब हामीले हाम्रा परमेश्वरलाई दुई दृष्टिकोणले हेर्नुपर्छ भनेर यो वचनले भन्दछ। त्यो चाहिँ के हो त भन्दा एउटा न्यायकर्ता अनि एउटा चाहिँ के भनेदेखि एउटा न्यायकर्ता हो भने अर्को चाहिँ मेलमिलाप, अर्को चाहिँ मेलमिलापको कुराले हामीले हेर्नु पर्दछ, यानि कि मित्रको रूपमा हामीले हेर्नु पर्दछ। न्यायकर्ता र मित्र। हामीले जहिले पनि विचार गर्नुपर्ने कुरा, जब हामी परमेश्वरलाई न्यायकर्ताको रूपमा हेर्छौँ भने हामीले आफूले आफूलाई दोषी देख्दछौँ र हामी क्षमा माग्न जाँदछौँ अनि उहाँले क्षमा दिनुहुन्छ। जब हामी उहाँलाई मित्रको रूपमा हेर्दछौँ भनेदेखि हामीले के गर्दछौँ त भन्दा उहाँसँग मित्रसँग मित्रता गाँस्नु पर्ने रहेछ भन्ने कुराको हामीलाई त्यो ज्ञान हुँदछ, त्यो महसुस हुँदछ अनि उहाँसँग हामी मित्रता गाँस्न जान्छौँ। मित्रता गाँस्न गइसके अघि त क्षमा भइसकेको छ, अब मित्रताको मेलमिलाप उहाँले गर्नुहुन्छ, किनभने हामीले उहाँलाई के गरेका छौँ? मित्र भनेका छौँ। त्यस्तै गरी दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ पवित्र, निर्दोष र निन्दाबाट माथि प्रस्तुत गर्न। पवित्र, निर्दोष र निन्दाबाट माथि प्रस्तुत गर्न, अर्थात् यो परमेश्वरको मेलमिलापको कार्यको के हो त? परिणाम हो। जब हामी मेलमिलापमा लाग्छौँ भने हामीहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। त्यो इनाम के इनाम दिनुहुन्छ? पवित्र बनाउनुहुन्छ, निर्दोष बनाउनुहुन्छ, निन्दाबाट माथि प्रस्तुत गर्नुहुँदछ। यसको मतलब के हो त भन्दा जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ भने हामी पवित्र हुनुपर्दछ, निर्दोष हुनुपर्दछ, निन्दाभन्दा माथि उठ्नु पर्दछ, यानि कि हामी अनिन्दा हुनुपर्दछ, यानि कि हामीलाई कसैले पनि निन्दा गर्ने वातावरण हामीले सृजना गर्नु हुँदैन, किनभने हामी पवित्र जीवन जिउनु पर्दछ। पावलले कलसीहरूलाई पनि यही कुरो बताएका छन् कि पवित्र, निर्दोष र निन्दाभन्दा माथि उठ्नु पर्दछ, किनभने परमेश्वरसँग तिम्रो मेलमिलाप भएको छ। जब हामी परमेश्वरबाट क्षमा पाउँदछौँ र परमेश्वरसँग हामी मेलमिलाप हुँदछौँ भने परमेश्वरले नै हामीलाई पवित्र गर्दै लानुहुन्छ, निर्दोषी बनाउँदा लानुहुन्छ र निन्दाबाट पनि माथि उठाउँदै पवित्रताको जीवन दिनुहुँदछ। यो परमेश्वरको मेलमिलापको कार्यको परिणाम हो। सँगै लिएर यी शब्दहरूलाई देखाउँदछ कि हामीहरू कि येशूमा शुद्ध छौँ र न्यायसङ्गत रूपमा अशुद्धताको आरोप हामीमा लाग्न सक्दैन। भन्नुको मतलब के हो? परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको छ, परमेश्वरले तपाईँलाई ग्रहण गर्नुभएको छ। परमेश्वरले आज तपाईँलाई आफ्नो परिवारको सदस्य भनेर ग्रहण गर्नुको अर्थ के हो? तपाईँले विश्वास गरेको कारणले, परमेश्वरमा तपाईँले न्यायकर्ताको रूपमा हेरेको कारणले क्षमा प्राप्त भएको छ। त्यस्तै परमेश्वरलाई प्रेम के भन्छ, मित्रताको दृष्टिले हेरेको कारणले परमेश्वरले तपाईँलाई मेलमिलाप गर्नुभएको छ। यसको मतलब हाम्रो मेलमिलाप उहाँसँग भएको छ। कोसँग भएको छ? पवित्र परमेश्वरसँग भएको छ। त्यसै कारणले हाम्रो जीवनमा अशुद्धताले बास पाउन सक्दैन। हामीलाई परम परमेश्वर सामु पवित्र र निर्दोष प्रस्तुत गर्ने विचारले पुजारीहरूलाई हामीले विचार गरौँ। लेबीको पुस्तकमा हामी पाउँदछौँ धेरै पटक सम्भावित बलिदानको निरीक्षण गर्दाखेरि पुजारीहरूले जुन प्रकारको बलिदानको थुमा ल्याएको हुन्थ्यो, त्यो बलिदानको थुमा मन्दिरमा चढाउन ल्याउँदाखेरि त्यहाँनिर के गरिएको थियो त भन्दाखेरि हामी सम्झन्छौँ कि त्यहाँनिर त्यो बलिदान दिनको लागि ल्याएको जुन थुमा त्यो के हुनु पर्दथ्यो? निर्दोष र निष्खोट हुनु पर्दथ्यो। निर्दोष र निष्खोट हुनु पर्दथ्यो, खोट रहित हुनु पर्दथ्यो, समस्या रहित हुनु पर्दथ्यो। त्यस्तै गरिकन रोमीको 12 अध्यायको 1 ले भन्दछ, 1 2 3 मा हामी हेर्नेछौँ, त्यहाँ भन्दछ कि परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरू पनि जसरी त्यो बलि चढाउनको लागि ल्याएको निष्खोट जुन थुमा थियो, त्यस्तै गरी तिमीहरू पनि निष्खोट भएर जीवित बलिको रूपमा अर्पण हुनुपर्छ परमेश्वरमा। किनभने परमेश्वरमा कुनै पनि अशुद्ध चिज बलि चढ्दैन, कुनै पनि अशुद्ध चिज चढाउन हुँदैन, न त अशुद्ध प्रार्थना, न त अशुद्ध मनले गरेको आराधना उहाँले लिनुहुन्छ, त्यो कुनै पनि लिनुहुन्न। उहाँले सबै त्यसलाई के गर्नुहुन्छ? रिजेक्ट गर्नुहुन्छ। त्यस्तै हाम्रो जीवन पनि अशुद्ध प्रकारको छ भने उहाँले हामीलाई रिजेक्ट गर्नुहुन्छ। तर परमेश्वरले हामीलाई के गर्नुभएको छ? क्षमा दिनुभएको छ। हामीहरूलाई परमेश्वरले मिलापमा ल्याउनु भएको छ। यसको अर्थ के हो त भन्दाखेरि जसरी त्यो बेला पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जुन प्रकारले बलि चढाउनको लागि चाहिने जुन थुमा निर्दोष र निष्कोट हुनु पर्दथ्यो, त्यस्तै हामी पनि परमेश्वरमा हामी आउनको लागि के हुनु पर्दछ? हामी पनि निर्दोष र निष्कोट हुन जरुरी छ। मुक्ति पाउने चाहना भनेको पवित्र, निर्दोष र निन्दाभन्दा पनि माथि हुने इच्छा हो। अनि भन्नुको मतलब के हो त भन्दा पवित्रता भन्दा मुक्ति नै ठुलो हो, निर्दोषता भन्दा मुक्ति नै ठुलो हो, निन्दा भन्दा माथि उठ्नु भनेको मुक्ति पाउनको लागि योग्य हुनु हो। त्यस कारणले मुक्ति पाउने चाहना गर्नु भनेको यदि तपाईँ मुक्ति पाउने चाहना गर्नुहुन्छ भने यो तीनवटा कामहरू गर्नुपर्दछ। त्यो मुक्ति पाउनको लागि चाहना गर्नु भनेको के हो त? पवित्र हुने चाहना हुनु हो, निर्दोष जीवन जिउने चाहना हो, निन्दाभन्दा माथि उठ्ने चाहना हुनु पर्दछ। आज कति इसाईहरू पवित्र जीवन जिउने होइन कि सांसारिक जीवन जिएको अवस्था छ। कतिपय इसाईहरू निर्दोष होइन कि दोषपूर्ण जीवन जिएको अवस्था छ। कतिपय इसाईहरू आज निन्दाभन्दा माथि होइन कि आज निन्दनीय काम गरेर, निन्दित भएर निन्दनीय काम गरेर आज चाहिँ जीवन जिएको अवस्था छ। तर उनीहरूले मुक्ति पाउने सम्भावना हुँदैन, किनभने यहाँ मुक्ति पाउनको लागि हामीलाई चाहना हुनुपर्दछ। त्यो चाहना छैन भने उनीहरूले त्यो अपवित्र दोषी काम, निन्दा हुने काम गर्दछ। तर यदि मुक्ति पाउने चाहना गर्ने हो भने पवित्र, निर्दोष र निन्दा माथि उठ्ने काम गर्नुपर्दछ। हाम्रो आफ्नै शर्तमा नरकको आगोबाट उम्किने इच्छा होइन, इच्छा मात्र होइन, नरकको आगोबाट उम्किनको लागि हाम्रो जीवन प्रभु येशूसँग पवित्र, निर्दोष र अनिन्दाको जीवन जिउनु पर्दछ। मानिसहरूले भन्दछन्, म कहाँ नरक जान्छु र, म त प्रभु येशूलाई विश्वास गर्छु, म येशूलाई विश्वास गरेको कारणले म नरक जान्न, म स्वर्गमा जान्छु भनेर कति मानिसहरूले भनेका छन्। तर यहाँनिर नरक जानको लागि, नरक नजानको लागि भन्नुको मतलब मुक्ति प्राप्त गर्नको लागि हो। मुक्ति प्राप्त गर्नको लागि यहाँ भनिएको छ तीनवटा कुरा: पवित्र जीवन जिउनु, निर्दोष जीवन जिउनु, अनिन्दाको जीवन जिउनु आवश्यक पर्दछ।
त्यस्तै गरेर दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ विश्वासमा अचल र स्थिर। विश्वासमा अचल र स्थिर भन्नुको मतलब के हो? साँच्चै नै मेलमिलाप भएकाहरूले चाँडै दृढ, साँच्चै दृढ विश्वासमा रहनु पर्दछ। पावलको मुख्य फोकस कलसीहरूलाई सुसमाचारको सत्यतामा जारी राख्नु हो। त्यस्तै आज हामी विश्वासमा स्थिर रहनु र तपाईले सुनेको सुसमाचारको आशाबाट टाढा नरहनु भनेर सन्देश मिलेको छ। आज जसरी पावलले कलसीहरूलाई विश्वासमा स्थिर रहनको लागि आवश्यक छ भनेको छ, त्यस्तै गरिकन पावलले कलसीहरूलाई जुन सुसमाचार सुनेको छ त्यसको आशाबाट टाढा नजानु भनेर भनिएको छ। त्यस्तै आज कतिपय मानिसहरू विश्वासमा स्थिर होइन, आज विश्वास गरेर भोलि नै कता जाँदछन्, अथवा विश्वास गरे मुख मात्रैको विश्वासले हुँदैन, साँच्चै नै त्यो विश्वासमा स्थिर रहनु पर्दछ र परमेश्वरले सुनेको सुसमाचारको आशाबाट हामी टाढा जान हुँदैन। किनभने परमेश्वर कहिल्यै पनि निराशा दिने परमेश्वर होइन, परमेश्वर जहिले पनि आशा र भरोसा दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले परमेश्वरमा आशा गरिरहनु पर्दछ। हामी कति यो पृथ्वीमा आउँदा दुःख पाउन सक्छौँ, हामीलाई समस्या हुन सक्छ, ती आफ्नो ठाउँमा छ, तर पनि हामी परमेश्वरमा विश्वासमा स्थिर रहनुपर्छ। जसरी एउटा किला एकदम गाडेको जस्तो, घरको पिलर जस्तो स्थिर रहनुपर्छ, त्यस्तै सुसमाचार हामीले सुनेकोबाट हामी आशाबाट टाढा रहेनौँ भने परमेश्वरमा हामी के पाउँछौँ त भन्दाखेरि मुक्ति पाउँछौँ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। यानि कि परमेश्वरमा हामी मेलमिलाप हुनको लागि हामीलाई के चाहिने रहेछ त भन्दा हामी पवित्र, निर्दोष र निन्दामाथि जीवन जिउनु पर्दो रहेछ। त्यसको साथसाथै हामी परमेश्वरको विश्वासमा अटल र स्थिर रहनु आवश्यक छ। क्रिस्चियनहरूका लागि ईश्वरीय आचरणमा रहनु महत्त्वपूर्ण छ। त्यसकारण क्रिस्चियनका लागि सुसमाचारको सत्यतामा रहनु त्यति नै महत्त्वपूर्ण छ, किनभने हामीले विश्वासद्वारा अनुग्रहद्वारा मुक्ति पाएका छौँ। यदि सुसमाचारले सन्तहरूको अन्तिम लगनशीलता सिकाउँछ भने यस्तै गरिकन एक समय सिकाउँदछ कि सन्तहरू ती हुन् जसले अन्तसम्म नै ख्रीष्टको दृढमा विश्वास गर्दछन्, निरन्तरतामा नै उनीहरू हुँदछन्, वास्तविकतामा नै उनीहरू हुँदछन्। त्यसैले भनेको छ निरन्तरता नै वास्तविकताको परीक्षा हो, निरन्तरता नै वास्तविकताको परीक्षा हो। त्यसकारणले आज हामीहरूले मुक्ति पाउनको लागि हामीले गर्नुपर्ने ठुला ठुला कामहरू केही पनि छैनन्, तर वास्तवमा हामीले जे जे ठुला कामहरू छन् भनेर गर्दछौँ ती ठुला कामहरूले मुक्ति हुने होइन, तर साना साना कामहरू जस्तो कि उदाहरणको लागि पवित्र हुनु, निर्दोष हुनु, निन्दाको जीवन नजिउनु, त्यस्तै गरिकन परमेश्वरमा अचल र अटल र स्थिर हुनु र उहाँको विश्वासमा अडिग रहनु हाम्रो आवश्यकता पर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन हामी यहीँ राख्दछौँ र आजको वचनले भन्दछ कि परमेश्वरमा हामीहरूले मेलमिलापको बाटो खोलेको छ। परमेश्वरले हामीलाई मेलमिलापको बाटो खोल्नु भएको छ कि पहिला तिमीहरू विद्रोही थियौ। त्यो विद्रोही भनेको मतलब के हो त भन्दा पहिला चाहिँ तिमीहरू परमेश्वरसँग थियौ, तर पछि गएर तिमीहरू के भयो त भन्दा शैतानको किल्लामा गएर परमेश्वरकै विरुद्धमा, परमेश्वरकै अगाडि शैतानको झन्डा देखाएर परमेश्वरकै विरुद्धमा मुर्दाबाद चलाएको जस्तै थियो। तर अब आज तिमीहरूलाई परमेश्वरले त्यसको बदलामा परमेश्वरले के दिनुभएको छ त भन्दा मेलमिलापको वातावरण दिनुभएको छ। त्यो मेलमिलापको वातावरण तिमीहरूको हातमा छ। त्यसैले गर्दा परमेश्वरलाई तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि दुईटा दृष्टिले हेर्नु पर्यो। एउटा चाहिँ के हो त भन्दाखेरि न्यायकर्ता। जब न्यायकर्ताको रूपमा हामी हेर्छौँ भने उहाँसँग हामी क्षमा माग्दछौँ। र अर्को दृष्टिकोण के छ, मित्रको रूपमा हामी हेर्छौँ भनेदेखि के गर्छौँ त भन्दा उहाँबाट हामी मेलमिलापको वातावरण मिलाउँछौँ, मेलमिलाप गर्न जाँदछौँ। अनि यो कुरा मेलमिलाप गर्नको लागि परमेश्वरले बाटोहरू दिनुभएको छ उपाय। त्यो भनेको के हो त भन्दा निर्दोष जीवन जिउनु र पवित्र जीवन जिउनु र के भन्देखि निन्दाभन्दा माथि उठ्ने जीवन जिउनु र त्यसपछि आएर परमेश्वरमा स्थिर र अटल विश्वासमा कायम रहनु भएर चाहिँ भनिएको छ। अनि आज तपाईहरुले यो जबै सुन्नुभएको छ भने यी कुरा तपाईको जीवनमा लागू हुनेछ र पवित्र जीवन, निष्कोट जीवन, निर्दोष जीवन र अटल विश्वासमा आज हामी लागेर परमेश्वरको क्षमा प्राप्त गर्दै परमेश्वरको मिलापमा आज हामी अगाडि बढ्नु पर्दछ। यही नै सन्देश परमेश्वरले आजको वचनबाट दिनुभएको छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you.